नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्दैछौँ। सरकार गठनको छोटो अवधिभित्रै आम रूपमा सरकारको आलोचना बढेको छ। खासगरी पछिल्लो समय सरकारका गतिविधिहरूप्रति प्रमुख प्रतिपक्षी दलले सडकदेखि संसदसम्म आलोचना गर्दै आएको छ भने आम सर्वसाधारणहरू पनि सरकारको कामबाट त्यति सन्तुष्ट भएको देखिँदैन। कम्तीमा 5 वर्ष सरकार चलाउने म्यान्डेट पाएको नेकपाका अध्यक्ष केपी शर्मा ओलीको काम कारबाहीलाई राष्ट्रिय जनमोर्चा पार्टीले कसरी नियालिरहेको छ लगायत अन्य समसामयिक विषयमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीका लागि अध्यक्ष चित्रबहादुर केसी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
सरकारका गतिविधिहरूलाई कसरी निहाल्नु भएको छ?
अब समय त अब त्यति लामो भएन, अब एउटा सरकारको लागि 2-4 महिना अब त्यति लामो समय त होइन। तैपनि प्रारम्भिक तहमा सरकारले जुन सुरुवात गरेर अलिकति चाहिँ अनुकूल वातावरण चाहिँ तयार गर्छ भन्ने धेरैलाई आशा थियो, तर जनता अहिले निराश देखिन्छन्।
अपेक्षित रूपमा जुन जनमत प्राप्त गरेको छ त्यो अनुसार काम हुन सकेको छैन भन्ने हो।
सकेको छैन।
जस्तो यो बीचमा सरकारका केही कुराहरू आए, भारत भ्रमण, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण अनि प्रधानमन्त्रीको चीन भ्रमण, यी भ्रमणसँगै विभिन्न सम्झौताहरू, यिनले अलिकति सकारात्मक सङ्केत दिन खोजेका होइनन्?
यस्ता भ्रमण त अब यसभन्दा पहिले पनि धेरै सरकारहरूले गरे नि त। अब यो भ्रमण गर्नु मात्रै सबै कुरा भएन। अब म आफै सरकारमा बस्दाखेरि अब उत्तरतिर गएर व्यापार पारवहन सम्झौता भएको थियो, कैयौँ सम्झौताहरू भएको थियो। अब त्यसलाई खतम पार्नको लागि तुरुन्त चाहिँ बाह्य शक्तिले चाहिँ भूमिका खेल्यो अनि यहाँका पार्टीहरू त्यही अनुसार चले र ती सम्झौताहरूलाई चाहिँ तदारुकता साथ कार्यान्वयन गर्नतिर नगएपछि सहयोग गर्न खोज्नेहरूलाई पनि चाहिँ मेख मर्यो, जाँड मर्यो जस्तो चाहिँ सबैलाई महसुस भयो। अब यसपटक गएर अब कतिपय सम्झौताहरू भएका छन्, अब त्यसलाई अब कार्यान्वयन कसरी हुन्छ हामीले हेर्ने त्यो हो। सम्झौता हुनु मात्रै सबै कुरा भएन, कार्यान्वयन पक्ष त्यति अब राम्रो चाहिँ अब देखिएको छैन। कार्यान्वयन पक्ष नभए त सम्झौताको लागि सम्झौता त गर्ने गरिन्छ।
जस्तो तपाईँ सरकारमा हुँदा पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो अथवा उहाँकै नेतृत्वमा यो सरकार थियो, त्यतिखेर भएका सम्झौताहरू अहिले कति पनि कार्यान्वयन अति भुलिए, सबै बाइपास भइसके। त्यसकारणले पनि यसपटक पनि भएका सम्झौताहरू एउटा औपचारिकता मात्रै हुन सक्छन् भन्ने तपाईँको ठम्याइ छ?
अब ती सम्झौताहरूलाई अब चीन पनि अहिले माओसेतुङको चीन होइन, होइन। अब चीन पनि एउटा पुँजीवादी बाटोमा नै द्रुत गतिले हिँडिराखेको छ। उसले पनि अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि अब बजार कायम गर्नलाई दौडधुप छ। अब करिब करिब तपाईँको चाहिँ नि अब भारतको त अब त्यो हुँदै भइहाल्यो। अब त्यसमा पनि अब भारतले सम्पूर्ण रूपले चाहिँ नेपाल भारतमै चाहिँ निर्भर होस् भनेर सबै प्रकारको दबाब, सबै प्रकारको ट्याक्टिस, सबै प्रकारको दाउपेच लडाउँछ। त्यसो हुनाले अब चीनमा पनि गएर व्यापार पारवहन सम्झौतालाई जुन रिन्यू अब त्यसलाई चाहिँ नयाँ किसिमले लैजानु पर्ने हो, त्यो पनि काम भएको छैन अहिलेसम्म। अरू अब कतिपय सम्झौताहरू भएका सम्झौताहरू अब कार्यान्वयन चाहिँ तिर गइरहेका छैनन्। त्यसो हुनाले यो भारतप्रतिको चाहिँ निर्भरता अब नहटेसम्म चाहिँ मुलुक स्वतन्त्र रूपले चाहिँ नि अस्तित्व जोगाउन गाह्रो पर्छ। त्यसो हुनाले त्यतातिर अब सबै भित्री कुरा त के के भएको छ सबै मलाई थाहा छैन, त्यही पनि व्यवहारमा हेर्दाखेरि त्यति राम्रो चाहिँ गर्न चाहिँ सरकारले सकेको मैले देखेको छैन, महसुस गरेको छैन मैले।
जस्तो हाम्रो नेपालभित्रकै सन्दर्भमा कुरा गर्दाखेरि सरकारले केही कामहरू गरेको छ जसका कारणले आम नागरिकहरूलाई खुसीभन्दा पनि निराशा थप्ने काम भएका छन्। जस्तो कतिपय क्षेत्रहरूमा प्रदर्शन गर्न रोक लगाउनेदेखि यो सिन्डिकेट हटाउने नाममा एकपटक ठुलै प्रचार प्रसार भयो, अहिले त्यसबाट ब्याक भएका हल्लाहरू छन् र अन्य कुराहरूमा पनि सरकार चुकेको जस्तो देखिन्छ। यी कुराहरूलाई पनि कसरी हेरिराख्नु भएको छ?
सिन्डिकेट हटाउने कुरा गर्दाखेरि राष्ट्रिय जनमोर्चाले स्वागत गर्यो, खुसी भयो। तर त्यो सिन्डिकेट त हटायो, अब तर त्यो सिन्डिकेटमा त्यो यातायात व्यवसायीहरूले अर्को तरिकाले चाहिँ नि अब यात्रुहरूलाई दुःख दिने, जनतालाई दुःख दिने, आफ्नो दुनो सोझाउने कुरामा त उनीहरू एक रति तपाईँ चाहिँ नि अब तल पर्दै परेनन्। अब पहिले चाहिँ नि अब 10वटा चाहिँ यातायात चल्थे कुनै रुटमा भने 10वटा ठाउँ अहिले 4वटा चाहिँ हालेर अरू बाँकी कटाएर यति तपाईँको चाहिँ नि अब जनतालाई यातायातमा चाहिँ हिँड्ने जनतालाई यति दुःख शास्ति भइरहेछ। म पनि आफै सार्वजनिक यातायातमा हिँड्छु, मैले त्यहाँ देख्छु चाहिँ नि आइमाई केटाकेटी बुढाबुढीको त्यहाँभित्र ट्राफिकहरूले बसेर हेरिरहन्छन्, अब उनलाई निर्देशन छैन। त्यसो हुनाले त्यो सिन्डिकेट चाहिँ सरकारले खारेज गर्यो भनेर जनतामा असाध्यै ठुलो उत्साह आएको थियो, जनता रमाइरहेको थिए, धेरैले स्वागत गरेको थिए। तर अब जहाँको तैँ त्यो सार्वजनिक यातायातमा जुन खालको चाहिँ यात्रुहरूलाई चाहिँ पीडा छ, असुविधा छ, दुःख छ, त्यो त तपाईँको चाहिँ 20 को 19 पनि भएन,
यो खालि प्रचार मात्रै भयो।
प्रचार मात्रै भयो। अनावश्यक तपाईँको चाहिँ ती जो सिन्डिकेटवाला हुन्, माफियावाला हुन्, तिनीहरू त सम्बन्धित पार्टीहरू सम्बन्धित सरकारमै तपाईँको चाहिँ नि संलग्न छन् कुनै न कुनै तरिकाले। त्यस हुनाले त्यो देखाउनको लागि एउटा हल्ला गरिएको रहेछ भन्ने कुरा त जनताले त व्यवहारमा महसुस गर्नु पर्यो नि, सुविधाको कुरा त। त्यसो हुनाले जुन हल्ला गरियो त्यो हल्लाको लागि मात्रै भयो, जनताले त्यसबाट खासै महसुस चाहिँ सुविधाको महसुस पाएनन्, गरेनन्, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ उहाँहरू पहिलेदेखि नै जुन जुन ठाउँमा बसेर सरकारले गर्ने गलत क्रियाकलापको बारेमा अब आफ्नो अभिव्यक्ति दिने ती ठाउँहरूलाई उहाँहरूले प्रतिबन्ध लगाइरहनु भएको छ। अहिले फेरि त्यो के गरे हो त्यो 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 चाहिँ अब लोकतन्त्र प्राप्ति गर्नको लागि त्यही ठाउँमा बसेर आफूले चाहिँ लोकतन्त्रको लागि चाहिँ आवाज उठाउने, आफू चाहिँ त्यही आवाजका भरमा सत्तामा गइसकेपछि ती ठाउँलाई चाहिँ प्रतिबन्ध लाउने, अब त्यो पनि गलत कुरा हो, कसैले त्यो जाति मानेका छैनन्। अनि अब त्यो पहिल्यैदेखि तपाईँ चाहिँ नि अब माथिमा आयोगले दिएको चाहिँ रिपोर्ट अनुसार मेडिकल कलेजहरू, शिक्षाका नीतिहरू, त्यो मेडिकल कलेजहरू खोल्ने सरकारले पटक पटक राजु आयो। अहिले फेरि ती त म चाहिँ नि अब मेडिकल माफियाहरू अब तिनका चङ्गुलमा सरकार चाहिँ फसेको छ। अब आफ्नै पार्टीभित्र छन् त्यसलाई चाहिँ अब माफियाहरू, अब तिनैको स्वार्थलाई चाहिँ ध्यानमा राखेर सरकारले हरेक प्रकारको चाहिँ जाल झेल तिक्रम ट्याक्टिस सबै गरिरहेको छ। अब यो त जनताले बुझिरहेका छन्। त्यसो हुनाले राम्रो चाहिँ सरकारले गर्ला भन्ने जुन नेपाली जनताको आशा थियो त्यो चाहिँ निराशामा परिणत हुँदै गएको छ। यो राम्रो सङ्केत होइन।
यसले सत्तालाई नै अप्ठ्यारो पार्न सक्ने पनि अवस्था सिर्जना होला।
पार्न सक्छ जब जनता तपाईँ चाहिँ नि अब असन्तोष हुँदै जान्छन्, जनताको असन्तुष्टि जम्मा हुँदै जान्छ। त्यो त हामीले इतिहास चाहिँ बिहोर्दै आएका छौँ। अब सुरुमा अब पञ्चायतले पञ्चहरूले नि ठुला ठुला देश विकासका कुरा गरे, धेरै कुरा गरे, राजाले धेरै कुरा गरे, तर वास्तवमा नेपाली जनताको दुःख जहाँको तहीँ भयो। अब देशको अस्तित्व तपाईँ असाध्यै हेपियो, देश धेरै तपाईँ चाहिँ नि कमजोर अवस्थामा पुग्यो हरेक क्षेत्रमा। त्यसले जनताको चाहिँ असन्तोष बढ्दै गइसकेपछि अब अहिले सत्तामा बस्नेहरूले चाहिँ फाइदा उठाएकै जनताको असन्तुष्टिबाट अनि परिवर्तन आएको र त्यो परिवर्तनको परिणाममा उहाँहरूले भोगिरहनु भएको छ, भोगचलन गर्नुभएको छ। अब उहाँहरू त्यही ठाउँमा पुगिसकेपछि फेरि पनि विगतका शासकहरूले गरेका विकृति विसङ्गति अब तिनै चिजलाई दोहोऱ्यायो भने हो भने त अब उहाँहरूलाई नि कसरी नेपाली जनताले माफी दिन्छन् र? अब यो त संसारमा प्राकृतिक नियम हो। जनता असन्तोष भइसकेपछि अब भन्नु न, महँगी यति बढेको छ, अब ती चाहिँ तस्करहरू कालोबजारीहरूले त म चाहिँ अब छोएकै छैनन् पटक्कै कहीँ। अब महँगी यत्तिकै बढिरहेको छ। अब शिक्षामा तपाईँ चाहिँ नि प्राइभेट चाहिँ जुन शिक्षण संस्थाहरू हुन्, बाहिरतिर जे हल्ला जे गरे पनि तपाईँ चाहिँ पुरै ढाड भाँचिएको छ जनताको चाहिँ। महँगाई फीमा त्यत्तिकै मनपरी गरेका छन् अब प्राइभेट स्कुलहरूले। अब त्यहाँ सरकारको उपस्थिति किन देखिन्न भने सरकारलाई जिताउनेहरू, सरकारमा सामेल हुनेहरूले तपाईँ चाहिँ त्यस खालका अब नाफामूलक तपाईँ चाहिँ संस्थाहरू चलाइराखेका छन्।
स्कुलहरू चलाइरहेछन्।
त्यसो हुनाले खासै नेपाली जनतालाई त्यस्तो महसुस भएन।
हजुर, जस्तो यो विभिन्न ठाउँहरूलाई निषेधित क्षेत्र घोषणा गर्ने, बोल्न रोक लगाउने, अभिव्यक्ति स्वतन्त्रताको हनन गर्ने प्रयत्न गर्ने काममा चाहिँ सरकार किन यसरी अग्रसर भएको होला सुरुमै?
अब मलाई पनि आश्चर्य लाग्छ, त्यही ठाउँमा त उहाँहरू हामीहरू चाहिँ बारम्बार दर्जनौँ पटक चाहिँ त्यहाँ गएर सरकारका गलत नीति क्रियाकलाप विकृति विसङ्गतिको बारेमा त हामी त्यहीँ उभिएर चाहिँ झगडा गरे, आलोचना आवाज उठाएको हो। अब तिनै ठाउँलाई चाहिँ आफू सत्तामा गएर निषेध गर्ने भने त्यो त राम्रो कुरा भएन। त्यहाँ निषेधित क्षेत्र घोषणा गर्ने कुरा त्यो त कतै राम्रो कुरा। त्यसले झन् आफ्ना विरुद्धमा जनमत तयार गर्ने कुरा हुन्छ। त्यस्तो अन्ध भएर शासन गर्न खोज्यो भने त इतिहास जम्मै बिर्सन थालेपछि त के काम लाग्छ र त हुँदैन।
यो जनतासँग डराएको, जनताले अब विरोध गर्न थाले भनेर यस्तो गरेको हुनसक्छ, कमजोर मनोदशा हो कि यो सुशासनको भनेर तर्क गरेको छ सरकारी मन्त्रीहरूले, त्यो तर्क गर्ने गरेका छन्।
हजुर,
यो कमजोर मनोदशा हुनसक्छ कि सरकारको, उनीहरूले भनेको जस्तो सुशासनका लागि हुनसक्छ?
सुशासनलाई तपाईँ चाहिँ जनताले उभिएर चाहिँ आफ्नो आवाज उठाउने ठाउँलाई प्रतिबन्ध लगाएर त त्यो त सरकार त तपाईँ चाहिँ आत्तिएको, सरकार आफै आतङ्कित भएर हो नि। आफूले गरेका जुन तपाईँ चाहिँ कुकर्महरू, आफूले गरेका गलत चाहिँ क्रियाकलाप हुन्, त्यसको विरुद्धमा जनता उभिने भयो भनेर न हो त्यहाँ प्रतिबन्ध लाउने त। त्यो त ती ठाउँमालाई जनताले उभिएर आफ्नो चाहिँ आवाज प्रकट गर्ने त्यो अधिकार ल्याउन त लामो समयसम्म त उहाँहरू पनि त सँगै हुनुहुन्छ, उहाँहरूले पनि प्राप्ति गरेको अधिकार हो। आफूले त्यो अधिकार प्राप्त गर्न आफू लड्ने, अनि त्यो अधिकार चाहिँ नि प्राप्त भइसकेपछि आफू सत्तामा गइसकेपछि फेरि त्यसैमाथि चाहिँ प्रतिबन्ध लाउनु त त्यो राम्रो कुरा भएन, त्यो त गलत कुरा भयो। त्यो त
पछिल्लो समय संसदमा बोल्ने कतिपय सांसदहरू समेत नेकपाका, खास गरी सत्तारूढ दलका सांसदहरूले सामाजिक सञ्जालमा लेखिने कुराहरूमा पनि प्रतिबन्ध लगाउनुपर्छ सरकार विरोधी कुराहरूलाई भन्ने टिप्पणी गर्न थालेका छन्। यो कुरा सुन्नुभएको छ कि छैन?
सुनेको छु मैले, सबै सुनिरहेको छु। त्यो उहाँहरूले त्यो जे बोलिरहनु भएको छ, अब त्यो आफ्नो खाडल आफै खनिरहनु भएको छ, त्यसले उहाँहरूलाई ठिक ठाउँमा पुऱ्याउँदैन। राम्रो गर्ने बित्तिकै त सामाजिक सञ्जालहरूमा अब सिन्डिकेट हटाएको कुरा त सामाजिक सञ्जालमा आयो त। त्यस कारणले राम्रो कुरा गरे, राम्रो व्यवहार गरे सामाजिक सञ्जालमा राम्रो कुरा आउँछ। अब तपाईँ चाहिँ नि अब नराम्रो कुरा गरे नराम्रो कुरा त सामाजिक सञ्जालमा आउँछ, पत्र पत्रिकामा आउँछ, सभामा आउँछ, जनताको मुखबाट त्यो कुरा त प्रकट भइरहन्छ। के गरी छेक्ने त्यो झन् राम्रो होइन त्यो।
हजुर, जस्तो तपाईँले हाम्रो जस्तो मुलुकमा सङ्घीयता सुहाउँदैन भन्ने अभियान लामो समयसम्म चलाउनु भयो। अहिले मुलुक सङ्घीयतामा गइसकेपछि पहिलोपटक बजेट आयो र यो बजेट हेरिसकेपछि सङ्घीयतामा गएका भन्दा पनि सङ्घीय सरकारहरू नै, प्रदेश सरकारहरू नै यो बजेटबाट असन्तुष्ट बने। सङ्घीय सरकारले बाँडफाँड गरेको बजेटबाट प्रदेश सरकार नै असन्तुष्ट बने, त्यसबाहेक नागरिकहरू त आफ्ना ठाउँमा छँदैछ। यो कुरालाई चाहिँ तपाईँले कसरी निहाल्नुभयो?
यो कुरा त अब तपाईँ चाहिँ नि एउटा प्रदेश हो नि नेपाल त, एउटो सरकार चल्न नसकेको ठाउँमा र त्यो एउटो सरकार र त्यो व्यवस्थापन गर्नलाई अब शक्ति बाह्य शक्तिसँग हात थाप्न पर्ने मगन्ती देशले अब 6वटा बाँकी सरकार थपेपछि र प्रक्रिया थपेपछि त्यो केले पुग्छ भन्नुहोस् त। अब अहिले स्थानीय निकायमा तपाईँ चाहिँ भरमार अब नगरपालिकाहरूले गाउँपालिकाहरूले अब ट्याक्स लाउन थाले, अब जनतालाई दिन केही नपर्ने। अब जनताले 100 रुपियाँ तिरेको ठाउँमा 8,000 लाए तल म त भर्खर दाङतिर म त बाहिर डुलेर हिजो मात्रै आइपुगेँ। अब त्यहाँ जम्मै मान्छेले भन्छन् अब सङ्घीयताको पहिलो कोसेली त ढाड भाँचियो, हामीले गल्ती गऱ्यौँ यी सङ्घीयता पक्षधरहरूको लै लैमा लाएर भनेर त भन्न थालिसक्यो त। त्यसो हुनाले त्यो कुनै प्रणालीप्रति राष्ट्रिय जनमोर्चाको पूर्वाग्रह हो र एउटो सरकार चलाउनलाई विदेशीहरूसँग भिख माग्नु पर्ने एउटा सरकारले अब 7वटा सरकार बनाएर अनि त्यसको कर्मचारी तन्त्र त्यसको खर्च 601जना सांसद धेरै हुने अनि 884जना बनाएपछि पुग्छ। स्रोत के हो यो देश चलाउने? एक वर्ष 26 अरबको त हामीले चामल मात्रै चाहिँ पैठारी गऱ्यौँ, अरू अब चाहिँ 2 अरब खरबभन्दा बढी त तपाईँ चाहिँ हाम्रो खाद्यान्न मात्रै बाहिरबाट आउँछ, यहाँबाट तपाईँ निर्यात गर्ने केही पनि छैन। त्यो रेमिटेन्सको भरा विदेशमा गएर पठाएको नेपालीले पठाएको रेमिटेन्सको भरा यो सङ्घीय प्रणाली चल्छ, यो सम्भव हुन्छ? त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले त अब अहिले पनि चाहिँ 7वटै प्रदेशका मुख्यमन्त्रीहरूलाई यो खारेज हुनुपर्छ भनेर प्रधानमन्त्रीलाई समेत हामीले ज्ञापन दियौँ। यो सङ्घीय प्रणाली कहाँ चल्छ, यो त चल्नै सक्दैन, कपाल फाल्न सिक्ने कमरा टाउकामा भने जस्तो शक्ति राष्ट्रहरूले यिनलाई बोकाए, यिनले हुन्न भन्न सकेनन्, बोके। त्यसो हुनाले सङ्घीय प्रणाली बल्ल सुरु भएको छ। सुरु त भइसक्यो भन्छन् मान्छेले, सुरु त पञ्चायत व्यवस्था पनि सुरु भएको थियो, राजतन्त्र पनि लामो समय सुरु भएर विघटन गयो। त्यसो हुनाले सुरु गर्नु सबै कुरा हो र। त्यसो हुनाले यही सङ्घीयताकै कारणले गणतन्त्र, धर्मनिरपेक्षता, लोकतन्त्र पनि चाहिँ मासिने हो कि यो पनि समाप्त हुने हो कि भन्ने खतरा बढेर गइरहेको छ। अब एउटा देशमा चाहिँ भ्रमण गर्न जाँदाखेरि त 119 जनाको चाहिँ टोली लिएर जानुपर्छ, त्यो चाहिँ सरकारी खर्च नेपाली जनताले बेहोर्नु पर्दैन, त्यो चाहिने काम गर्नुपर्छ नि। अब त्यस्तो किसिमको मत्याटले यो देश चल्छ, जनताको चित्त बुझ्छ भन्नु न। त्यसो हुनाले राम्रो स्थिति छैन। सङ्घीयता त जनता राष्ट्रिय जनमोर्चाले मात्रै होइन, अब आम नेपालीले अब बुझ्न थाले। जब ढाड भाँचिन्छ, अब स्थानीय जनप्रतिनिधिले अब जनताको बाटो खन्न, स्कुल चलाउन, अस्पताल बनाउन लगाएको पैसाले आफ्नो बाउको शालिग बनाउँछन् ल भन्नुहोस्। अब गति त्यस्तो छ। अनि जनताको लगेको पैसाले गाउँ स्थानीय निकाय जनप्रतिनिधिहरूले डोजर निजी किनेर त्यो डोजर काम नलाउने ठाउँमा पनि बाटो खनेर पहिरो हालेर त्यहाँ जनताले हेरी हेरी त्यो बदमासी गरिरहेका छन्। जब राजनीति गर्ने भनेको आफूलाई, आफ्नो नातागोतालाई, आफ्नो परिवारलाई जब जनप्रतिनिधिले नै त्यस खालको गलत चाहिँ चरित्र अपनाउँछन् अनि जनताले थाहा पाउन्नन्, जनताले सहिरहन्छन्। त्यसो हुनाले राम्रो दृश्य चाहिँ देखिया छैन। त्यस कारणले सङ्घीयता त टिक्दै टिक्दैन। पहिले पनि कतिपय देशहरूमा सङ्घीयता प्रयोगको लागि शक्ति राष्ट्रहरूले प्रयोग गर्छन्। हाम्रो जस्तो कमजोर देशहरूमा अब यहाँका राजनीतिक पार्टीहरूको चाहिँ मानसिकता, सरकारमा बस्ने कर्मचारीहरूको चाहिँ चरित्र, यो सबै हेरेर उनीहरूले प्रयोग गरे हुन् यो सङ्घीयता। हेर्नुहोला, यो सङ्घीयताका विरुद्धमा चाहिँ जनताले तपाईँको चाहिँ सहन सक्दैनन्। एउटा गरिबको घरमा मान्छे जन्म्यो, बच्चा जन्म्यो भने 1000 लगेर चाहिँ त्यहाँ जन्म दर्ता गर्न जानुपर्ने। एउटा गरिबको मृत्यु भयो भने अनि मृत्यु दर्ता गर्ने 1000 लिएर जानुपर्ने, त्यसको आय स्रोत केही छैन। अनि 100 भाडा तिर्ने घरमा अब सरकारले चलाउनु पर्यो खर्च भनेर त चाहिँ 8000 10,000 त चाहिँ भाडा ट्याक्स लगाइदिएपछि त्यो घरवालाले सङ्घीयता मानेर बस्छ। त्यस कारणले भयङ्कर ऐतिहासिक गल्ती भएको छ कि सङ्घीय प्रणालीलाई चाहिँ स्वीकार गर्नु। त्यस कारणले जनताले त यसको खारेजीको माग त गरिहाल्छन्। अब हेर्नु होला, समय त आउँछ, जनतालाई अब थाहा महसुस भइसक्यो।
जस्तै यो संविधान बनिसकेपछि, संविधानको कार्यान्वयन फेजमा हामी गइसकेपछि र खास गरी अझ पछिल्लो सरकार निर्माणपछि 2/3 भन्दा बढी मत प्राप्त गरेर यो सरकार निर्माणपछि राजनैतिक स्थायित्वको काल सुरु भयो, यो कालखण्डको सुरुवात भयो भनेर जुन अपेक्षा गरिएको छ त्यो अपेक्षा गर्नु बेकार हो त्यसो भए?
होइन, जनताले सरकारले गर्न सक्ने काम भन्नु न, महँगीको ढाड भाँचिया छ, सरकारलाई त्यसको मतलबै छैन। अब सरकारले आफैले जाँचेको ठाउँमा चाहिँ जनताले खाने दुधमा तपाईँ चाहिँ नि युरिया हालेको छ, नुन हालेको छ, अब चाहिँ कोलिफर्म हालेको छ भनेर सरकारले प्रचार गर्छ, यहाँ सारा आउँछ। अब त्यसो गर्नेलाई कारवाही गरेको देखिन्न, अब त्यो बिचौलियाहरूले बिगबिगी मचाएको देखिन्न। ऐन बन्ने बेला तपाईँ चाहिँ संसदभित्र तपाईँ चाहिँ नि माफियाहरू, तस्करहरू, त्यस खालका गिरोहहरूको तपाईँ चाहिँ त्यहाँ अब पकड छ भनेपछि अनि राजनीति स्थिरता तपाईँ चाहिँ कसैले बहुमत ल्याउनु बित्तिकै हुन्छ र? त्यो जनताले त तपाईँ चाहिँ परिवर्तन महसुस गर्नु पर्दैन। भ्रष्टाचारीहरूले तपाईँ भ्रष्टाचार गरेको भ्रष्टाचारीहरूलाई कारवाही भएको जनताले आफ्ना आँखाले देख्नु पर्दैन। अनि यो जनताको खाद्यान्न सबै प्रकारको जनतामाथि भएको जुन पीडा छ, बिचौलियाहरूले मनपरी गरेका छन् सत्ताको आडमा, ती बिचौलियाहरूलाई केही गर्नु पर्दैन। त्यो सत्ताधारीहरूलाई उनीहरूले पैसा दिए, चन्दा दिए भने ती सबैले माफी पाए भने त्यो राम्रो हुन्छ। त्यसो भएको हुनाले अब यो बहुमत आयो, अब यो सरकारलाई राष्ट्रिय जनमोर्चाले त समर्थनै गरे हो। चुनावको ठाउँ बेलामा कहीँ हामीले चाहिँ मद्दत पनि सामेल पनि भए हौँ, त्यो राम्रो गरोस् भनेरै अहिले पनि हामीले तपाईँ चाहिँ आलोचनाको बावजुद पनि राम्रो गर्नुपर्छ भन्ने नै हाम्रो तपाईँ चाहिँ नि सुझाव छ, हाम्रो दबाब छ। तर सरकारले गर्न सक्ने काम गरेन भन्ने तपाईँ चाहिँ नि राष्ट्रिय जनमोर्चाको पनि आलोचना छ, विरोध
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि यो मेरो जिन्दगी, बाँकी जिन्दगी चाहिँ उपहारमा पाएको जिन्दगी हो, त्यसैले म पुरै देशका लागि समर्पित हुन्छु भनेर अभिव्यक्ति दिनुभएको थियो। तर पछिल्लो समय जस्तो सुशासनकै कुरा आउँदाखेरि त्यो अभिव्यक्ति र अहिलेको भूमिका हेर्दाखेरि कति तारतम्यता मिल्छ, पाइन्छ?
छैन तपाईँ चाहिँ उहाँहरूकै जो सरकारमा बस्नुभएको छ उहाँहरूकै पार्टीभित्रका मान्छेहरूले नै उहाँहरूलाई फड्को चल्न दिन्नन्। म चाहिँ उहाँसित 9 महिना चाहिँ सँगै बसेको छु, मैले सङ्गत गरेको छु। अब सहकारीको नाममा कति ठुलो चाहिँ बर्मलुट मचाइराखेका छन्। त्यो सहकारी ऐनलाई चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता अनुसार सहकारी ऐन निर्माण गरौँ भनेर मैले स्वयं प्रधानमन्त्रीलाई बारम्बार चाहिँ हात जोडेँ, कोसिस गरेँ। तर सहकारीका तपाईँ चाहिँ माफियाहरू स्वयं एमालेभित्रका, काङ्ग्रेसभित्रका, माओवादीभित्रका चाहिँ माफियाहरूले मलाई 3 पटक बालुवाटारमा लगेर प्रधानमन्त्री अगाडि उभ्याए, मैले मानिनँ। पछि चाहिँ सहकारी ऐन ड्राफ्ट भएर चाहिँ संसदमा लैसकेपछि म हटिसकेपछि 360वटा तपाईँ चाहिँ अब संशोधन हालेर उनीहरूलाई सहकारीको चाहिँ माफियाहरूलाई जस्तो ऐन सहकारी ऐन चाहिने हो त्यही बनाएर छोडे। अहिले यो मेडिकल तपाईँ चाहिँ नि ऐनलाई पनि त्यही बनाउनको लागि 84 टिकडम गरिरहेका छन्। त्यसकारण ती माफियाहरू त्यो तस्करहरूको तपाईँ चाहिँ नि घेराबाट प्रधानमन्त्रीज्यू चाहिँ उम्कन सकेको त्यो आँट गरेको मलाई महसुस चाहिँ भएको छैन।
अहिले पनि त्यही घेरामा हुनुहुन्छ?
अब केही लागेको छैन त। मुखले सबैको जिउ बाँकी जीवन सबैको उहाँकै जस्तो त हो नि। अरूको पो के त अब चाहिँ युग युगसम्म बाँच्ने जिम्मेवारी कसले लिएर आएछ र? जो जति बाँचिन्छ त्यति चाहिँ बाँच्ने राम्रो कुरा गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भने त सबैको कुरा हो नि। त्यस कारणले कुराले त भएन नि, कुराले भएन।
हजुर।
अब चाहिँ विरोधीले चाहिँ यसो गरे, प्रतिपक्षले यसो गरे भन्ने भन्दा पनि अब उहाँहरूकै पक्षकै मान्छेले अब संसदभित्रै अब त्यो मेडिकल चाहिँ त्यो चाहिँ ऐन ल्याउनुको लागि उहाँहरूले गरेको ट्याक्टिस, उहाँहरूले गरेको दाउपेच, उहाँहरूले गरेको खेल के मान्छेले देखेका छैनन्? त्यो गोविन्द चाहिँ केसीले त्यो उसले निजी फाइदाको लागि यस्तो मेडिकल चाहिँ गर्नुपर्छ, काठमाडौँमा चाहिँ मेडिकल चाहिँ कलेज त 10 वर्षलाई बनाउनु हुँदैन, त्यो बाहिर लानुपर्छ, काठमाडौँभन्दा बाहिर लानुपर्छ। सर्वसाधारणको जनताको छोरो पनि डाक्टर हुन पाउनुपर्छ भने त्यो अन्याय हो त्यो। त्यस कारणले उहाँहरूले चाहिँ पहिले पहिले सहानुभूति देखाए जस्तो गरे पनि अहिले तपाईँ चाहिँ मेडिकल माफियाहरू शिक्षा माफियाहरू, सहकारीका माफियाहरूले जसरी आफ्नो अनुकूलको ऐन बनाएर छोडे, अब अहिले त म चाहिँ मेडिकल माफियाहरूको उहाँहरू घेरा हुनुहुन्छ। स्वयं आफ्ना पार्टीभित्र त्यसकालका माफियाहरू छन्, त्यो घेरा तोड्नै सक्नुहुन्न। अब त्यो कुराले त भएन, त्यो गरेर देखाउनु पर्यो।
त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ मुखले भने जसरी व्यवहारमा काम गर्न सक्नु भएको छैन।
त्यो मुखले भनेर त जसले पनि भनिदिन सक्छ बाबा, भनेर हुने भए त धेरैले भने, राजाहरूले नि भने चाहिँ अब अरूले 100 वर्षमा गर्न नसकेको काम हामीले 10 वर्षमा गर्नुपर्छ, नेपाललाई एसियाको मापदण्डमा कसले भनेन र? त्यो भन्न त पैसा लागेन। अब आफूले भनेको कुरा कति पुरा गर्न सकिन्छ भन्ने चिन्ता हुनुपर्छ र बोल्ने बेला विचार गरेर बोल्न न पर्छ। अब जुन कुरा तपाईँ चाहिँ कार्यान्वयन गरेर व्यवहारमा देखाउन सकिन्न, त्यो कुरा बोलेर मात्रै कसले मान्छ, कसले पत्याउँछ? पहिलेका सबै शासकहरूले बोल्दै आएनन्, के के भन्दै आए, के के गर्दै आए। त्यसो हुनाले नेपाली जनताले के महसुस गरिरहेको छ अहिले पनि कुरा त्यो हो कि।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्नो पार्टीका विचार, आफ्नो विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। सरकार गठनको छोटो अवधिभित्रै आम रूपमा सरकारको आलोचना बढेको छ। खास गरी पछिल्ला सरकारका गतिविधिहरूका कारण आम नागरिक नै निराश हुनुपर्ने अवस्थाको सिर्जना भएको छ। यो अवस्थालाई चाहिँ राष्ट्रिय जनमोर्चा पार्टीले कसरी हेरिरहेको छ, निहालिरहेको छ, यसै सन्दर्भमा रहेर आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय पनि सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।